काखमा बसेको एउटा सानो सुन्दर गाउँ थियो सिमलचौर। त्यही सिमलचौर गाउँको पुच्छरमा खोलाको सुसाइ सुनिने ठाउँमा रातो माटो र कमेरो पोतेको खरको छानो भएको चिटिक्कको एकतले घर थियो। घरमा जम्मा तीनवटा कोठा, एउटा सानो भान्सा र अगाडि फराकिलो आँगन थियो, जहाँ घाम र जुन दुवैको उज्यालो बराबर पर्थ्यो। त्यो घरमा तीनजना दाजुभाइ बस्थे, जेठो हर्के, माइलो बिर्खे र कान्छो राम्के। बुवाले अन्तिम घडीमा यिनी तीन भाइको हात समातेर भनेका थिए, बाबु, मैले तिमीहरूका लागि महल बनाउन सकिनँ, यही तीन कोठे झुपडी र यो आँगन छोडेर जाँदैछु। जतिसुकै दुःख सुख आओस्, झगडा पर्ला, मनमुटाव होला, तर यो आँगन कहिले नछोड्नु, सधैँ सँगै बस्नु। दाजुभाइको एकताभन्दा ठुलो कुनै धन हुँदैन। बुवाको यो अन्तिम वचनलाई तीन भाइले मुटुमा गाँठो पारेर राखेका थिए। जेठो हर्के धरतीको छोरा थियो, सोझो मेहनती किसान। उसको दिन खेतको माटोसँगै सुरु हुन्थ्यो र साँझमा त्यही माटोको सुगन्ध लिएर घर फर्किन्थ्यो। माइलो बिर्खे अलि टाठो र चलाक थियो। नजिकैको बजारमा सानोतिनो व्यापार गर्थ्यो। आफूलाई अलि आधुनिक ठान्थ्यो र सहरिया सपना देख्थ्यो। कान्छो राम्के भने पढाइमा अब्बल, गाउँकै स्कुलमा पढाउने शान्त र समझदार मास्टर थियो, जो सबैको प्रिय थियो। सुरुमा त सब ठिकठाक थियो। तीन भाइ तीन कोठा, एउटा कोठा हर्केको, एउटा बिर्खेको र एउटा राम्केको। भान्सा र आँगन साझा र मन पनि साझा। समयको खोला बग्दै गयो। जेठो हर्केको बिहे गाउँकै सोझी चेली सुन्तलीसँग भयो। घरमा बुहारी भित्रिन्। एउटा कोठा हर्के र सुन्तलीको भयो, बाँकी दुई कोठामा बिर्खे र राम्के। अझै पनि जेनतेन चल्दै थियो। तर असली महाभारत तब सुरु भयो जब माइलो बिर्खेले पनि बजारकै अलि फेसनदार केटी मायालाई बिहे गरेर ल्यायो। अब घरमा भयो जम्मा तीन कोठा, तर दुई जोडी र एक कुमार। जेठा जेठीको एउटा कोठा, माइला माइलीको अर्को। बिचरा कान्छो राम्केको भागमा पर्यो भान्सासँगै जोडिएको त्यो सानो अँध्यारो कोठा, जहाँबाट भान्सामा कसले के पकाइरहेको छ भन्ने सबै सुनिन्थ्यो र कहिलेकाहीँ दालको सिटीले निन्द्रा नै बिग्रिन्थ्यो। अब त्यो घर केवल घर रहेन, एउटा रमाइलो र तनावपूर्ण रङ्गमञ्च बन्यो। भान्सा अब युद्धको मैदान थियो। सुन्तलीलाई दाउराको चुलोमा गुन्द्रुक र ढिँडोको बास्ना मन पर्थ्यो, जुन उनलाई आफ्नो माटोको सुगन्ध लाग्थ्यो। मायालाई भने ग्यास चुलोमा चाउमिन र मोमो बनाउनु थियो, जसलाई उनी आधुनिक जीवनशैली भन्थिन्। बिहानै उठेर सुन्तलीले चुलो फुक्दा निस्किएको धुवाको मुस्लो सोझै मायाको कोठामा छिर्थ्यो। माया खोक्दै बाहिर निस्किन्थे र नाक खुम्चाउँदै भन्थिन्, आमै, यो घर हो कि धुवाँ फ्याँक्ने फ्याक्ट्री? मेरो त महँगो साडी सबै गनाइसक्यो। सुन्तली पनि के कम जवाफ फर्काइहाल्थिन्, बजारको हावापानी खाएर होला तिमीलाई गाउँको धुवाँ लाग्छ। यही धुवाँ खाएर नै तिम्रो श्रीमान यत्रो भएको हो नि। जब सुन्तलीले छोरो गोपी पाइन्, भान्साको लडाइँले नयाँ मोड लियो। भान्सा दिनभरि बच्चाको लिटो, जाउलो र मेथीको झोलले भरिन्थ्यो। एक दिन मायाले बजारबाट ल्याएको केक बनाउन पिठो मुसेर राखेकी थिइन्। त्यही बेला सुन्तली आइन् र लौ है, मेरो छोरो त भोकले करायो भन्दै तातो तावामा मेथी फुराइन्। मेथीको कडा गन्धले मायाको केक बनाउने मुड मात्र होइन, पिठो नै गनाइदियो। त्यो दिन मायाले बनाएको केकमा अलिकति मेथीको बास्ना आयो र बिर्खेले खाँदै भन्यो, माया, यो त फ्युजन केक पो भएछ, मेथी फ्लेभरको। यो सुनेर मायाको अनुहार रातै भयो। ताजा आँगनमा अब अघोषित रूपमा दुई भागमा बाँडिएको थियो। सुन्तली आँगनको एकपाटी मकै, गुन्द्रुक र खुर्सानी सुकाउँथिन्। माया अर्कोपट्टि आफ्नो फेन्सी लुगा सुकाउनलाई तन्ना टाङ्थिन्। एक दिन हर्केले खेतबाट ल्याएको हलो त्यही तन्नामा अल्झियो र मायाको 1000 रुपैयाँको कुर्ता च्यातियो। त्यसमाथि थपियो चप्पल काण्ड। माया बजारबाट महँगो हिल भएको चप्पल लिएर आएकी थिइन्। एक दिन बिहानै हर्के हतारमा खेत जान आँगनमा निस्किँदा झुकिएर मायाको चम्किलो चप्पलमा टेकिदिए। चप्पलमा हिलोको डाम मात्र लागेन, हिल नै भाँचियो। मायाले त्यो देखेर घर नै उचालिन्। हर्केले सोझो मनले, ल त्यसो भए मेरो यो हवाई चप्पल लगाएर जाऊ भन्दा मायाको पारा झन् तातियो। के यो फाटेको हवाई चप्पल, मेरो इज्जत छैन। सबैभन्दा बढी समस्या परेको थियो कान्छो राम्केलाई। सरकारले शिक्षकहरूको लागि अनलाइन तालिमको व्यवस्था गर्यो। राम्केलाई शान्त कोठा र राम्रो इन्टरनेट चाहियो, तर उसको घरमा यी दुवै थिएनन्। इन्टरनेटको सिग्नल राम्रो आउने ठाउँ थियो त्यही कोलाहलपूर्ण आँगन। उसले आँगनको कुनामा पिर्का राखेर पछाडि सेतो तन्ना टाँगेर आफ्नो डिजिटल कक्षा कोठा बनायो। पहिलो दिन तालिम सुरु भयो। प्रशिक्षकले गम्भीर विषयमा बोल्दै थिए। त्यही बेला जेठी भाउजूको छोरो गोपी एउटा कुखुराको चल्ला लखेट्दै राम्केको पछाडिबाट हुइकायो। प्या प्या गर्दै चल्ला र मैले समात्छु भन्दै गोपी दुवै राम्केले टाँगेको सेतो तन्नाको पर्दाभित्र र बाहिर गर्न थाले। प्रशिक्षकले सोधे, राम सर, तपाईँको पछाडि केही एनिमेसन चलिरहेको हो कि के हो? राम्के लाजले पानी पानी भयो। त्यतिले मात्र कहाँ पुग्थ्यो। एकैछिनमा खेतबाट फर्केका दाई हर्के काँधमा हलो बोकेर आएर सोधे, ए कान्छा, कोसँग एक्लै फतफताइरहेको? र त्यही बसेर हलो सफा गर्न थाले। त्यही बेला माइलो दाई बिर्खे चिच्याउँदै व्यापारको कुरा गर्न थाल्यो भने भाउजू मायाले मिक्सर चलाउन थालिन्। यो सबैको बीचमा राम्के डिजिटल नेपालको सपना चकनाचुर भयो। उसले रिसले ल्यापटप बन्द गरेर करायो, यो घर हो कि चौतारी हो? मलाई मेरो हालमा छोडिदिनुस्। कोठाहरू आपसमा जोडिएका र पर्खाल पातला भएकोले एउटा कोठामा खुसुक्क बोलेको कुरा पनि अर्को कोठामा स्पष्ट सुनिन्थ्यो। एक रात हर्के र सुन्तली छोरालाई बोर्डिङ स्कुलमा हाल्न ऋण खोज्ने कुरा गर्दै थिए। छेउको कोठामा रहेको बिर्खे र मायाले सुने, तर उनीहरूले त आधा मात्र बुझे। उनीहरूलाई लाग्यो कि दाइले उनीहरूको खर्चको कारणले गुनासो गर्दैछन्। भोलिपल्ट बिर्खेले दाइको हातमा पैसा थमाउँदै भन्यो, ल दाइ, हामीले गर्दा तपाईँलाई समस्या भएछ। हर्केको स्वाभिमानमा चोट पुग्यो र दाजुभाइ बीच झन ठुलो मनमुटाव भयो। दिनहरू यसरी नै झगडा र तनावमा बितिरहेको थियो। दशैं नजिकिँदै थियो। एक साँझ सबैजना खाना खान बसेका थिए। मायाले भनिन्, यसरी त बस्न सकिन्न, हामी त बजारतिरै डेरा लिएर बस्ने सोचमा छौँ। यो सुन्ने बित्तिकै हर्के आगो भयो। के भनिस्? बुवाले मर्नु अघि के भन्नुभएको थियो बिर्सिस? यो आँगन नछोड्नु भनेको होइन? बिर्खे पनि जङ्गियो। दाई, जमाना कहाँबाट कहाँ पुगिसक्यो, जमाना नै बदलियो। अब एउटै गुडमा कोचिएर बस्ने दिन गए, ठाउँ नै छैन, के गर्ने त? झगडा बढ्दै गयो। दाजुभाइ एक अर्कालाई दोष दिन थाले, बुहारीहरू एक अर्कालाई खुइलाउन थाले। त्यति बेलासम्म चुपचाप सबै सुनिरहेको कान्छो राम्के जुरुक्क उठ्यो। उसको आँखा रसाइरहेको थियो। उसले कापेको स्वरमा भन्यो, दाईहरू, भाउजूहरू, एकछिन मेरो कुरा सुन्नुहोस् त। हो, हाम्रो घर साँगुरो छ, तर के तपाईँहरूलाई लाग्दैन घरभन्दा पहिले हाम्रो मन साँगुरो भएको छ? हामी यही आँगनमा लड्दै खेल्दै हुर्क्यौँ। त्यति बेला त यो घर दरबार लाग्थ्यो, अनि आज चाहिँ किन झ्यालखाना जस्तो लाग्न थाल्यो? घरको पर्खाल पातलो भएर कुरा सुनियो भन्नुभयो, तर मनको पर्खाल यति बाक्लो बनाइसक्यो कि एकअर्काको दुःख त सुन्नै छाड्यो। मेरो अनलाइन क्लासमा हो हल्ला भयो, तर मेरो सपनाको आवाज कसैले सुनेन। समस्या कोठाको होइन, हाम्रो सोचको हो। बुवाले हामीलाई मन मिलाएर बस्नु भनेको हो, थुनिएर बस्नु भनेको होइन नि। कान्छो भाइको कुराले सबैको मन छोयो। हर्के, बिर्खे, सुन्तली, माया सबैको आँखाबाट आँसु झर्यो। उनीहरूले महसुस गरे कि उनीहरूले घरको साँगुरोपनलाई बहाना बनाएर आफ्नो मनको दूरी बढाइरहेका थिए। त्यो रात धेरै समयपछि पुरा परिवार आँगनमा बसेर शान्तिसँग कुरा गरे। भोलिपल्ट बिहानैबाट एउटा नयाँ सुरुवात भयो। हर्के र बिर्खे मिलेर घरमा तल्ला थप्ने निर्णय गरे। हर्केले खेतको अन्न बेचेर पैसा जोडजाम गर्यो। बिर्खेले बजारबाट सस्तोमा सामान ल्याउने जिम्मा लियो। राम्केले आफ्नो तलबबाट सकेको सहयोग गर्यो। सुन्तली र मायाले पनि मिलेर काम गर्नेहरूलाई खाजा बनाउन थाले। एकले अर्कालाई सघाउन थाले। अब भान्साबाट धुवाँ र झगडाको होइन, माया र सहयोगको बास्ना आउन थाल्यो। केही महिनाको अथक प्रयासपछि त्यो एक तल्ले घर अब दुई तल्ले बन्यो। तलको तीन कोठा जस्ताको तस्तै थियो, उनीहरूको विगत र एकताको प्रतीकको रूपमा। माथि नयाँ कोठाहरू थपिएका थिए। अब सबैको लागि पर्याप्त ठाउँ थियो।
घर त ठूलो भयो नै, त्योभन्दा पनि ठूलो उनीहरूको मन भयो। अब सिमलचौरको त्यो घरमा हाँसो र खुसीको कमी थिएन। त्यो घर अब साँच्चीकै एउटा स्वर्गको टुक्रा थियो, जहाँ तीन भाइको एकताले एउटा सानो घरको छानो मुनि नै सिँगे आकाश अटाएको थियो। उनीहरूले साँच्चीकै बुझेका थिए, घर इट्टा र माटोले मात्र बन्दैन, घर त माया, विश्वास र समझदारीले बन्छ। जब मन फराकिलो हुन्छ, सानो आँगन पनि आकाश जस्तै विशाल लाग्छ।